संविधान संशोधनको प्रस्तावलाई लिएर सत्तारूढ र मुख्य विपक्षी दलबीच आरोप प्रत्यारोप चलिरहेका बेला प्रमुख तीन दलका शीर्ष नेताले डेढ घण्टा लामो छलफल गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा डेढ घण्टा लामो छलफल गरेका हुन्। बैठक खास गरी निर्वाचनको विषयमा केन्द्रित भएको नेताहरूले बताएका छन्। बैठकमा नेकपा एमालेका अध्यक्ष ओलीले तीन तहको निर्वाचन गर्नका लागि एक वर्षको समय पनि बाँकी नरहेकाले संविधान संशोधनको प्रस्ताव थाँती राखेर तत्काल स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्नुभयो। तर प्रधानमन्त्री दाहाल र काङ्ग्रेस सभापति देउवाले भने मिति घोषणा गरेर मात्र निर्वाचन हुन नसक्ने बताउनुभयो। उहाँहरूले निर्वाचन गर्नका लागि मधेसवादी दलहरूको साथ चाहिने भएकाले उनीहरूलाई मनाउनका लागि नै संशोधन प्रस्ताव दर्ता गराइएको बताउनुभयो। बैठकपछि एमाले अध्यक्ष ओली र काङ्ग्रेस सभापति देउवाले सञ्चारकर्मीहरूसँग छलफल सकारात्मक भएको भन्दै फेरि बसेर विवाद टुङ्ग्याउने प्रतिक्रिया दिनुभयो।
धेरै कुराहरूमा चाहिँ नि सकारात्मक कुरा भएको छ। आज फेरि फेरि भेट्ने कुरा भएको छ। र यो अब यो चुनावको सम्बन्धमा सहमतिको दिशामा अगाडि बढेको छ। अरू चाहिँ कुरामा यो चाहिँ संशोधन प्रस्ताव र महाभियोग प्रस्तावको सम्बन्धमा फेरि छलफल गर्ने कुरा भएको छ।
जस्तो शेरबहादुर देउवाजी, तपाईँले संविधान संशोधन प्रस्तावलाई स्थगन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, स्थगन गरेर जानुपर्छ संविधान संशोधन प्रस्ताव भनेर बाहिर चर्चा छ।
सब झुटो तैँले बनाएको छ।
होइन, बाहिर जस्तो केपी शर्मा ओली र तपाईँको बिचमा कुरा हुँदाखेरि
केपी शर्मा ओलीको होला, मेरो होइन।
होइन, तपाईँ अब संविधान हुँदैन है।
फिर्ता हुँदैन त्यो।
अहिले यही देशको परिस्थितिको बारेमा संविधान संशोधन लगायतका निर्वाचन सम्बन्धी विधेयक कानुनहरूको तयारी गर्ने, निर्वाचनको मिति घोषणा गर्ने अनेक सन्दर्भहरूमा तिनजनाको बिचमा गम्भीर छलफल भयो। छलफल राम्रो भयो, राम्रै कुरा अगाडि बढिराखेको छ। छलफल सौहार्दपूर्ण भयो र आज अब सबै अलिक भ्याइएन, फेरि कुरा गर्नुपर्छ, फेरि यसलाई कुराकानीलाई अलिक निरन्तर गरौँ र छिटै नै कसरी अगाडि बढ्ने निर्वाचनको बाटोमा त्यस दिशामा जाने सन्दर्भमा फेरि बस्नुपर्छ भन्ने कुरा भयो।
त्यसो भए आजको बैठकपछि मुलुक चुनावतिर गयो भनेर भन्दा हुन्छ ओलीजी?
चुनावतिर त जान्छ नै।
जान्छ? उसो भए संविधान संशोधन प्रस्तावलाई थाती राख्न सहमति भएको
यस सम्बन्धमा अहिले भएको छैन, अहिले भएको छैन। अब छलफल हामी
हुने सम्भावना छ। संविधान संशोधन प्रस्तावलाई थाती राखेर जान प्रधानमन्त्री तयार हुनुहुन्छ?
छलफल गर्दै जानुपर्छ।
सरकारले प्रदेशको सीमाङ्कन, नागरिकता लगायतका विषय सम्बोधनका लागि भन्दै संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्ताव राष्ट्रघाती भएको भन्दै संसद बैठक अवरोध गर्दै आएको छ। तर सत्तारूढ दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले भने संसद अवरुद्ध नगर्न आग्रह गर्दै आएको छ।